र इलाम जिल्लाका धेरै पुस्तकालयको बारेमा मैले हरेक महिनामा स्तम्भ पठाउँथेँ। जुन दिन पुस्तकालय आवाज बन्द भयो त्यो दिनदेखि मैले छोडेँ। जम्मा मैले 24वटा चाहिँ स्तम्भहरू पठाइसकेको थिएँ। म रेगुलर थिएँ तर पुस्तकालय आवाजै रेगुलर हुन सकेँ। र अस्ति पनि रमेशजीसँग कुराकानी भयो र अब निकटमा त्यसलाई निरन्तरता दिने भन्ने उहाँको चाहिँ प्रतिबद्धता छ र त्यसो भयो भने हामी फेरि स्तम्भ पठाइरहन्छौँ। त्यो पनि पुस्तकालयसँग सम्बन्धित।
63 सालमा अध्यक्ष, 81मा फेरि अध्यक्ष, अहिले चाहिँ म सल्लाहकारमा छु। मेरा 5वटा कृतिहरू प्रकाशित छ। हामी गाईघाटको पहिलो सम्मेलनमा लिम्बू हामी सबैजना धेरै गएका थियौँ। म पूर्व सुदूरपश्चिम प्रदेशको पुस्तकालय सङ्घको पूर्व सल्लाहकार पनि हो। अरू पुस्तक लेखनाथ पुस्तकालयको बारेमा हाम्रो अध्यक्षज्यू सचिवज्यूहरू स्वयं हुनुहुन्छ, उहाँले थप।
कति कति राम्रो होइन?
रूपमा बालबालिकाहरूलाई एउटा यो पत्रिकाहरू भएमा हातले लेखेर भए पनि केही ज्ञान दिउँ, शिक्षा दिउँ भनेर गाउँका अग्रजहरूसँग, शिक्षकहरूसँग, साहित्यकारहरूसँग, विभिन्न व्यक्तिहरूसँग चाहिँ कुनै कुराहरू सामग्री लेख मागेर त्यो भित्तामा टाँसेर हामीले त्यसलाई चाहिँ अगाडि बढाउँदै लिएर गयौँ।
आहा, क्या दामी त्यो लाइन साइन यति दामी गोल्डन छ।
त्यस पछाडि त्यो बिचमा अलिकति खण्डन भयो। खण्डन भइसकेपछि हामीले अन्ततोगत्वा फेरि त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर 2052 सालमा सिडिओ कार्यालयमा लगेर बाल पुस्तकालयको नामले हामीले चाहिँ पुस्तकालय दर्ता गऱ्यौँ। त्यस पछाडि हामीले पुस्तकालय दर्ता गरेर एउटा सानो काठको गुम्तीमा सञ्चालन गऱ्यौँ केही साल। त्यस पछाडि हामीले हुँदै हुँदै त्यहाँ एकजना हाम्रो नारायण प्रसाद कोइराला भन्ने समाजसेवी व्यक्तित्व नै हुनुहुन्थ्यो भन्नु पऱ्यो, उहाँसँग जग्गा हामीलाई अलिकति देऊ न भन्दा हामीलाई 4 धुर जग्गा दिनुभयो। त्यो 4 धुर जग्गामा हामीले अहिले त्यहाँ तेस्रो तलाको बिल्डिङ बनाएका छौँ र यो पुस्तकालय तपाईँको हामीले 3 तलाको त्यहाँ बिल्डिङ बनाएका छौँ र त्यहाँ हामीले दिनको 2 घन्टा मात्रै खोल्छौँ। हामीले दिनको 1.5 घन्टा करिब करिब मिनिमम 25 म्याक्सिमम 60 जनासम्म प्रायः जसो ज्येष्ठ नागरिकहरू नै आउनुहुन्छ। उहाँहरू आएर त्यहाँ पत्रिकाहरू अध्ययन गर्नुहुन्छ, किताब त पढ्नुहुन्न, किताब त हामीले किताबहरू पनि राखेका छौँ र कसैले कहीँबाट दिएका पुस्तकहरू पनि ती कुराहरू पनि हामीले त्यहाँ एक्जिस्टिङ गरेका छौँ। र यो क्रमले करिब करिब लामै समय भयो, 18-20 वर्षको मैले सचिवको रूपमा काम गरेको। अब मलाई चाहिँ अध्यक्ष मैले एकजना सम्मानित व्यक्तित्वलाई नै राखेका छौँ, उहाँ कतै निक्लिनु पनि हुन्न, उहाँको सम्मानका लागि हामीले त्यसरी लिएर गरेर चलाएका छौँ। र हाम्रो 11 जनाको कार्य समिति छ। हाम्रा चाहिँ 80-84 जना जति आजीवन सदस्य हुनुहुन्छ। त्यसजना एकजना आजीवन सदस्य यहाँ हुनुहुन्छ, अहिले आउनु भएको छ, गत साल सहसचिव आउनु भएको थियो होइन, यसपालि हामीले लिएर आउँला। र पुस्तकालयमा केही हुन्छ र गर्नुपर्छ भन्ने सोच थियो। त्यो हिसाबले योभन्दा अगाडि उदयपुरमा म पहिलोचोटि समावेश हुन गएको थिएँ। त्यो उदयपुरमा सजावट भइसकेपछि यहाँ कमिटी पनि गठन गरेको थियो। अब आफूले पनि स्वीकार्नुपर्छ, केही गर्न सक्ने होला। भरत सरले हराउनु भयो, सम्पर्क पनि छैन, थाहा छैन। उद्धव सरले कहिले कहिले घच्याउँदै हुनुहुन्छ, घचघच्याउँदै हुनुहुन्छ। म मेरो व्यक्तिगत तर्फबाट तथा पुस्तकालय बाल पुस्तकालयको तर्फबाट पनि उहाँलाई चाहिँ धन्यवाद टक्र्याउँदछु। र मैले केही कुरा गर्न सकिनँ भने त्यसको लागि म क्षमा पनि चाहन्छु, किनभने अलिकति बढी बिजी भयो। तर पनि मलाई थाहा दिँदाखेरि त्यो धरानमा भएको कार्यक्रममा म बाहिर भएकोले जान सकिनँ, नभए म दुई तिनचोटि मन्त्रालय समेत यहाँहरूसँग डेडिकेसनमा समेत गरेर मैले कार्यक्रमहरूलाई सहयोगै गरेको छु। म त्यो स्थितिमा रहन्छु। र त्यो पुस्तकालय, अब पुस्तकालयहरूको अहिले के छ भने धेरैवटा पुस्तकालयहरूको अवस्था के छ भनेदेखि अप्ठ्यारै अवस्था छ। जस्तो अहिले हामीले आएर म यहाँ पनि पहिलोचोटि आउँदैछु, हेर्दाखेरि शानदार बिल्डिङ छ, सबै चाहिँ एकदम खटेको छ। तर यो परिस्थितिमा मैले उहाँलाई सोधेँ यसको आम्दानी चाहिँ के छ त भन्दा खास केही छैन। कति दिनसम्म हामीले भिक्षा माग्ने हो? मैले त्यो बिल्डिङ बनाउनका लागि पुराण गराइनँ कि देउसी खेलिनँ कि अहिलेसम्म त्यो देउसी खेल्ने काम हामीले कन्टिन्यू रूपमा गरिरहेका छौँ। त्यसरी लिएर गएर त्यसका केही कुराहरू गरेका छौँ। अब पुस्तकालयको अलिकति सोचलाई, आधुनिक परिवेशलाई हेर्ने हो भनेदेखि त्यसलाई परिमार्जन गर्नुपर्छ कि अब हामीले यी पुस्तकालयतिर जाने हो कि पुस्तक पढ्न कति हामीले अहिले को यो प्राविधिक जमानामा प्राविधिकले हामीलाई के गर्नु भने हामी यहाँ पढ्दा एक मिनटको कुनै कार्यक्रम लिखित आयो भने पनि हामी हेर्न सक्दैनौँ, त्यो पनि हामीलाई लेट हुन्छ त्यो परिस्थितिमा। त मैले अहिले अलिकति फिलिङ के पनि गरिरहेको छु भने हुनसक्छ जस्तो यो पुस्तकालय सञ्चालन गर्नका लागि साहित्यकारहरू भएको ठाउँ र अलिकति उहाँहरूको दखल भयो भने अलिकति त्यो पुस्तकालय अगाडि जान सक्छ कि, जस्तो हामीसँग त्यो छैन। तर हामीले लिएर जाँदाखेरि तर के छ भने अहिले पुस्तकालय चल्यो, जस्तो यहाँ अहिले हाम्रो बाबाले सञ्चालन गर्नुभएको छ। भोलि अब एउटा कुरा त्यहाँ पनि जस्तो मेरै पुस्तकालयमा उहाँले प्रश्न गर्नुहुन्छ, भोलि राजन भण्डारी पछि यो पुस्तकालय के गर्ने, अब सधैँभरि हामी पनि बस्न सक्दैनौँ, त्यसको लागि के गर्ने त, त्यसलाई कसरी सञ्चालन गर्ने भनेर एउटा हामीले त्यसको समस्या कसरी समाधान गर्ने जुक्ति खोज्दैछौँ र सरसल्लाह गर्दैछौँ। त यसपालि हामीले धेरै त्यसमा गरेर जस्तो यसपालि पनि मैले यो आर्थिक वर्षमा पनि 5 लाख रुपियाँ चाहिँ सामाजिक विकास मन्त्रालयबाट ल्याएर त्यसको केही सुधार गर्न लाग्दैछु। म यता आउँदाखेरि इन्जिनियरलाई एस्टिमेट गर्न लगाएर लिएर आएको छु, त्यो गर्न सक्छौँ हामीले, त्यसलाई चाहिँ सुधार गरेर लिएर जानुपर्छ भनेर अरू उसमा राखेका छौँ। त्यसैले हाम्रो पुस्तकालयको अवस्था गुणात्मक रूपमा हामीसँग जग्गा पनि धेरै भएन, थोरै भयो, त्यो नहुँदाखेरि पनि तर त्यहाँको विराटनगरमा चलेका पुस्तकालयहरू यहाँले सबैले सुन्नु भएको होला, विष्णुमाया पुस्तकालय होइन, त्यो एउटा भव्य भवनको रूपमा छ, त्यहाँ धेरै कुरा, तर कन्टिन्यू रेगुलेटिभ रूपमा त्योभन्दा मेरो पुस्तकालय धेरै अगाडि छ। त्यहाँ हामीले चाहिँ विभिन्न कार्यक्रम गर्दछौँ, बालबालिकाको कार्यक्रम गर्छौँ, पुस्तकालय दिवसको दिन जस्तो यसपालि पनि पुस्तकालय दिवसको दिन चाहिँ हामीले बालबालिकालाई चाहिँ पुस्तकालय दिवस मनाएर त्यहीँबाट 50,000को पुरस्कार चाहिँ बालबालिकालाई प्रदान गर्यौँ। हामीले त्यसै गरी बाल दिवसका दिनदेखि लिएर हामीले स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ, हामीले ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्छौँ, सबैलाई त्यहाँ बोलाएर कार्यक्रम सञ्चालन गरी हामीले त्यहाँबाट चाहिँ त्यो उसलाई एडजस्टिङ गरेर हामीले त्यो पुस्तकालय सञ्चालन गर्दै आएका छौँ।
पछाडि शङ्कर सभालाई त्यो सबैलाई मञ्चमा ल्याउनु, मञ्चमा ल्याउनु, मञ्चमा, यहाँ मञ्चमा, यहाँ पछाडि ल्याउनु,
तर हामीसँग पनि पुस्तकालयको त्यस्तो खालको आय व्यय छैन।
उहाँहरूलाई मञ्चमा राख्नु।
र अब हामीले एउटा यो जुन स्थितिमा आइपुगेका छौँ, अब यसलाई सबै पुस्तकालयलाई सुधार गर्न सक्ने गरी कार्यक्रम र एउटा नीति ल्याउनुपर्छ भन्ने कुरा राख्दै अहिले परिचयको क्रममा मैले यहाँहरूसँग यति नै राखेँ।
ल धन्यवाद, धेरै राम्रो।
धन्यवाद।
ज्ञान पाउँछौँ बुझ्नुको लागि हेर्नु त होइन। कतिपय कुरा हामीले नजाने पनि हुनसक्छ नि त, सबै कुरो त जानेर आएको, एकैचोटि जानेर आएको, हामी अध्ययन गरेर जान्ने हो, सिक्ने हो होइन। तसर्थ त्यो नर्सरीदेखि विद्यावारिधि गर्दासम्मको अध्ययन पुस्तकहरू चाहिँ हामीले चाहिँ कलेक्सन गरेर राख्नु अति जरुरी रहेछ। त्यो हाम्रो ज्ञानको खानी हो। हामी त्यही पुस्तक पढेर अहिलेसम्म यो स्थानमा आइसकेको छ हामी सबैजना। त्यो पुस्तक नभएको भए, त्यो पुस्तक नपढेको भए हामी अहिले यहाँ किन आवश्यकै थिएन आउनु पर्ने होइन। तसर्थ पुस्तक भनेको चाहिँ ज्ञानको खानी हो। यसलाई चाहिँ हामीले अब पालिका स्तरमा मात्रै होइन, वडा स्तर, वडा मात्रै स्तरमा मात्रै होइन, मेरो भनाइ चाहिँ टोल विकास संस्था, प्रत्येक टोलका टोल विकास संस्थासम्म पुग्नुपर्छ पुस्तकालय होइन। अनि भर्सक हामी चाहिँ प्राविधिक ज्ञानका, लोकसेवा आयोगका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गाउँका ती अब कोही चाहिँ भनौँ न 11 पास गरेर 12 पास गरेर चाहिँ घर त्यतिकै बल्ल बसिरहेको उनीहरूलाई चाहिँ अब के गर्ने त, कतिपय त्यो औषधि खाएर चाहिँ बिग्रिएर बसिरहेको छन् बच्चाहरू भाइ बहिनीहरू हेर्नुहोस् होइन। उनीहरूलाई सुधार्नको लागि चाहिँ टोल विकास संस्थाको पनि महत्त्वपूर्ण भूमिका हुनसक्छ। र त्यो लाइब्रेरी भनेको उनीहरूलाई अल्मल्याउने मेल हो होइन। त्यहाँ चाहिँ उनीहरूको रुचि अनुसारको पुस्तक चाहिँ हामीले राख्यौँ भनेदेखि उनीहरू त्यो ट्र्याकभन्दा बाहिर जान सक्दैन, नसक्ने पनि हुनु कतिपय र ट्र्याकभन्दा बाहिर गयो अलिकतिको सुई दिने, अनावश्यक औषधि खाने, बिग्रिने, यस्तो अवस्था छ गाउँघरको अहिले हेर्नुहोस् होइन। तसर्थ टोल विकास संस्था वडा कार्यालयमा पनि त्यो चाहिँ हामी गर्न सक्छौँ र पालिकासँग समन्वय गरेर यी कुराहरू चाहिँ हामीले त्यो निराकरण गर्न सक्छौँ। यो बेरोजगारी समस्या हटाउनको लागि पनि यसले चाहिँ ठुलो महत्त्वपूर्ण कुरो चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने चाहिँ मलाई लागेको छ। र हामी चाहिँ अहिले चाहिँ अब यो कोशी प्रदेशमा चाहिँ हामीले 11वटा जिल्लामा चाहिँ हामीले यो गृह पुस्तकालय अभियानको चाहिँ सञ्जाल हामीले घोषणा गरेका छौँ। अरू केही दुई तिन जिल्ला पहाडी जिल्लामा चाहिँ बाँकी छन्, हामी त्यहाँ जान सकेका छैनौँ। त्यहाँ चाहिँ हाम्रो सम्पर्क बढाउने काम पनि हाम्रो भइरहेको छ होइन। ल लाइब्रेरी फाउन्डेसनसँग पनि हाम्रो चाहिँ समन्वय गरेर चाहिँ यो हामी काम चाहिँ अगाडि बढाइरहेको जानकारी गराउँदै म आफ्नो सानो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
नमस्कार सबै अतिथि, यहाँको आयोजक सबै सहयोग, नमस्कार। मेरो नाम उद्धव विष्ट। म शिक्षा क्षेत्रमा धेरै वर्ष जागिरमा दौडेँ, अहिले रिटायर भइसक्यो, पुस्तकालयमा जोडिएको छु। र यो पुस्तकालयमा गतिविधिलाई अगाडि बढाउने सन्दर्भमा अब हामीले धेरैवटा भेला सम्मेलनहरू पनि गरिसकेका छौँ र यिनै सम्मेलनहरूको उपलब्धिले केही नगरे पनि हामीलाई जोड्ने काम गर्दै ल्याएको छ, त्यहाँभन्दा बढी त गर्न सकेका छैन। र यही जोड्ने सन्दर्भमा दुईटा घोषित सम्मेलनहरू उदयपुरमा हामीले सबै मिलेर तपाईँ हामी पनि धेरैजना उपस्थित भएरै सम्पन्न भए। त्यसपछि धरानमा भर्खरै हामीले मङ्सिर 27 गते, यो गएको मङ्सिर 27 गते बसेर एउटा।